छैन?
केही दुःख छैन।
हो, अनि कहाँ हुनुहुन्छ तपाईँ?
जे जे भन्यो त्यही पाइन्छ।
ए जे भने त्यही पुऱ्याउनु भएको छ। कहाँ हो?
अरू
यो सहयोगको लागि हामीले उहीँ कतारबाट आह्वान गरेर हजुर, हामी नै हजुर।
ए तपाईँले नि सहयोग गर्नुभएको? ए ओके ओके।
हामी कतारबाटै सङ्कलन गरेर एउटा सानो सहयोग दिनको लागि आज एकादशीको दिन।
ए तपाईँले कतारबाट यो सङ्कलन गरेर यो वृद्ध आश्रममा सहयोग गरिरहनु भएको छ।
हजुर,
हामी
500 चाहियो म पाइन्छ।
ल ल ल ल। दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 1मा छौँ, राम्दीमा छौँ। यति बेला हामीले तपाईँलाई पछाडिको दृश्य यो देखाइरहेको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। श्री पार्वती वृद्ध आश्रम तथा बहुउद्देश्य संस्था है, र यो संस्थाको चाहिँ हाम्रो चाहिँ यहाँ अध्यक्ष कार्यप्रमुख जे जे भने पनि है, हामी उहाँसँग थोरै जोड्न चाहन्छौँ।
होइन, कार्यालय प्रमुख।
हजुर सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदमै।
शुभ नाम भनिदिनुहोस्।
मेरो नाम सुनिल श्रेष्ठ।
सुनिल श्रेष्ठ।
म विगत 16 वर्षदेखि कार्यालय प्रमुखको रूपमा यस बिल्डिङमा कार्यरत छु।
हजुर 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 हजुर।
हजुर।
अनि के छ यहाँ चाहिँ हाम्रो चाहिँ कतिजना हुनुहुन्छ वृद्ध?
यहाँ 23जना बुवा आमा हुनुहुन्छ, जसमा हजुर, जसमा चाहिँ 12जना आमाहरू हुनुहुन्छ भने अरू 11जना चाहिँ बुवाहरू हुनुहुन्छ।
23जना। हजुर हजुर। जस्तै अब कस्तो व्यक्तिलाई तपाईँले राख्नुहुन्छ? जस्तै
यहाँ बिल्कुल बेसहारा, जसको छोराछोरी छैन, भएर पनि बितेको, कोही बिहा नगरेको त्यस्तो बुवा आमाहरू मात्रै हुनुहुन्छ।
हजुर हजुर
त्यो पनि 70 वर्ष पुग्नुभएको त्यस्तो बुवा आमालाई वडाबाट नगरपालिकाबाट सिफारिस भएपछि मात्रै हामी राख्न सक्छौँ।
हजुर हजुर। वडाबाट नगरबाट एउटा सिफारिस बनाएर लिएर आउनु पऱ्यो।
सिफारिस बनाएर मात्रै राख्न सक्छौँ।
दर्शक यदि तपाईँको गाउँठाउँमा कोही त्यस्तो वृद्ध हुनुहुन्छ भने यहाँ ल्याएर राख्न पाइन्छ?
पाइन्छ। ए सिट हुनु पऱ्यो, सिट भएपछि पाइन्छ।
पाइन्छ है।
सिट हुनु
के छ यसको लागि चाहिँ के गर्नुपर्छ हामीले? जस्तै अरू के के छ?
अरू त खासै स्वास्थ्य चार्ज बिना बिल्कुल बिल्कुल फ्री, बिल्कुल फ्री।
चार्ज लाग्छ कि लाग्दैन? बिल्कुल चार्ज, बिल्कुल चार्ज फ्री हो नि? ओके।
उहाँलाई खाने बस्ने औषधि सब फ्रीमा हो। यदि उहाँहरू डेथ हुनुहुन्छ त्यो पनि हामी सल्भ गर्छौँ।
ए यही संस्थाले चाहिँ बेहोर्छ। ए
आठौँ दिन 13औँ दिन यो ब्राह्मण राखेर हामी सबै उ गर्न सफल छौँ।
हजुर सर, यो कति वर्षदेखि सञ्चालन गरिरहनु भएको छ?
लगभग 11-12 वर्ष भयो।
11-12 वर्षदेखि सञ्चालन गरिरहनु भएको छ है।
हजुर,
अनि यसमा चाहिँ सहयोगहरू कतिको आउँछ सर? जस्तै अब
सँगै आउँछ। हामीले एक दिन एक दाता भन्ने कार्यक्रम चलाएको छौँ।
ए हजुर हजुर,
त्यसमा बिना एक दिनको खाना खुवाएको 6000 रुपियाँ लिन्छौँ।
एक दिन खानुभएको 6000 रुपियाँ।
यसरी कहिले 2-3जना आउनुहुन्छ, कहिले एकजना आउनुहुन्न।
फेरि भन्नुहोस् त, एक दिनमा खानुभएको
6000 मिनिमम 6000।
भन्नाले कसलाई एक दिनमा 6000 भन्नाले
संस्थालाई बुझायो, संस्थालाई त्यही म्यानेजमेन्ट चाहिँ त्यही 6000 भित्र चाहिँ सबै एक दिनको खाना चाहिँ पुग्छ, एक दिन व्यवस्थापन हुन्छ।
एक दिनको खाना पुग्छ। ओके। दर्शक पनि हामी थोरै यो हाम्रो यो वृद्ध आश्रम थोरै देखाउन चाहन्छौँ। यो कुर्सीहरू आइरहेको छ नि सर, यो के हो यो?
यो कतार समाजबाट आएको हो सहयोगको लागि।
थोरै थोरै हट्नुहोस् त सर, थोरै हट्नुहोस् त, थोरै हट्नुहोस् त। स्याङ्जा सहयोग समाज कतारबाट चाहिँ कतिवटा कुर्सी दान गर्नुभएको छ सर?
हामीले गरेको होइन, उहाँले गर्दै हुनुहुन्छ। 25वटा
25वटा गर्नुभएको छ है। उहाँलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छौँ। एकैछिन थोरै थोरै यता आउनुहोस् त। कतिवटा कुर्सी भयो सर यसमा? 25वटा कुर्सी छ। ल उहाँलाई पनि एकदम विशेष धन्यवाद छ है।
25वटा छ।
थोरै भित्र जान चाहन्छु है। सर कोही जोडिन चाहनुहुन्छ? हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् त।
हजुर नमस्कार, मेरो ईश्वर ढुङ्गाना।
को हुनुहुन्छ तपाईँ यहाँको?
म यो भन्नाले हामीले यो सहयोगको लागि हामीले उहीँ कतारबाट आह्वान गरेर हजुर, हामी नै हजुर।
ए तपाईँले नि सहयोग गर्नुभएको? ए ओके ओके।
ईश्वर ढुङ्गाना भन्नु पऱ्यो, स्याङ्जा के अरे भन्नु पऱ्यो मेरो।
ए के हो भन्नु पऱ्यो?
हजुर परिवार।
हजुर ओके। हजुर सर नमस्कार, शुभ नाम भन्नुहोस् न।
नमस्कार। लेखनाथ पङ्गेनी, वालिङ 8।
लेखनाथ पग्ने। हजुर।
हामी कतारबाटै सङ्कलन गरेर एउटा सानो सहयोग दिनको लागि आज एकादशीको दिन।
ए तपाईँले कतारबाट यो सङ्कलन गरेर यो वृद्ध आश्रममा सहयोग गरिरहनु भएको छ।
हजुर, हामी वहीँ छौँ, वहीँ कार्यरत छौँ।
ए तपाईँहरू कतारमै हुनुहुन्छ?
हजुर हजुर
ए कतारबाट सहयोग गर्नको लागि आउनुभएको।
हजुर।
ल यहाँलाई एकदम विशेष विशेष धन्यवाद छ है। अरू के भन्न चाहनुहुन्छ
अरू त अब यहाँ जति सक्नु पुरो अरू बुवा आमाहरूको सहयोगको लागि अरू पनि अरू चिजहरू पनि आओस् भन्ने आह्वान गर्दछु।
सहयोगको लागि? हजुर
सहयोगहरू गर्नको निम्ति उहाँहरू इच्छुक हुनुहुन्छ।
हजुर।
त्यो कस्तो परिस्थिति आउँछ, परिस्थिति अनुकूल मिलाएर ती कुराहरू गर्न उहाँहरू तयार हुनुहुन्छ।
थोरै आउनुहोस् त अगाडि, बोल्नुहोस् त फेरि।
यो अहिले त 25वटा कुर्सीले मात्रै उहाँहरू स्वागत गर्न आउनु भएको छ।
हजुर सर, हजुर सर,
उहाँहरू यो एक किसिमले कतारले पहिलो कार्यक्रम पनि बनाएको हो।
हजुर हजुर।
हामी वालिङवासी नै हो, सबै वालिङको।
वालिङको पहिलो स्याङ्जा समाजको चाहिँ पहिले नै
स्याङ्जा सहयोग समाजको त पहिलेदेखि काम हुँदै आएको छ।
ए यो अहिले गरेको हाम्रो वालिङले हो?
हजुर,
वालिङ कतार समाजले,
अहिले वालिङले,
वालिङ
वालिङ कतार समाज। ओके
हजुर, वालिङ कतार नगरले।
नगरिकाई।
ओ ओके।
त्यसो भएको हुनाले पछाडि पनि उहाँहरूले चाहिँ अब विभिन्न आश्रमहरूमा आवश्यकता अनुसार उहाँहरूले पनि आफ्नो घाँस काटेर बनाइराख्नु भएको छ, जम्मा गरिराख्नु भएको छ।
हजुर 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 हजुर
उहाँको चियापानहरूबाट कटौती गरेर यो आश्रमलाई सहयोग पुगोस्, यहाँका आमा बुवाहरूलाई सहयोग पुगोस्, यो आश्रमको निम्ति नि केही गर्न सकियोस् भन्ने आशाका साथ उहाँहरूले अहिले 25वटा कुर्सी अनुदान सरह यहाँ दिन आउनु भएको छ, सहयोग दिन आउनु भएको छ।
हजुर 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 हजुर
पछाडिका दिनहरूमा उहाँहरूले थुप्रै सहयोगहरू विभिन्न क्षेत्रहरूबाट के के गर्न सकिन्छ ती सबै गर्न उहाँहरू तयार हुनुहुन्छ।
हजुर। Okay, thank you sir. दर्शक पनि हामी थोरै अगाडि। हजुर सर नमस्कार, थोरै यता आउनुहोस् त, यता उभिनुहोस् त। ए आराम हुनुहुन्छ?
आरामै छ।
शुभ नाम भनिदिनुहोस् न।
मेरो विष्णु पङ्गेनी, घर स्याङ्जा वालिङ, वार्ड नम्बर 6।
हजुर, वार्ड नम्बर 6।
हजुर,
आज के कामले आउनु भएको छ यहाँ?
हामी स्याङ्जा सहयोग समाज वालिङ नगर इकाइ कतारबाट यो वृद्ध आश्रमलाई 20,000को पुर्ची सहयोग हस्तान्तरण र प्लस खाना एक दिनको 6,000 नेपाली दिनको लागि हामी स्याङ्जा सहयोग समाजका वालिङ नगर इकाइका साथी प्लस स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय पनि साथीभाइहरू जम्मा भएका छौँ।
हजुर हजुर हजुर। ए नेपाली।
अहिले
ओके, thank you sir. आउनुहोस् त, हामी थोरै भित्र देखाउँछौँ भित्र के के छ।
यतै नै बोल्नु न।
रेग्मीजी, हजुरको मैले भिडियोहरू हेरिरहेको छु होइन, अलि राम्रो प्रश्नसँग सबै देखिने गरी यो संस्थाको के मर्म के हो, मर्यादा के हो त्यो बुझ्ने गरी चाहिँ पोस्ट गरिदिनु होला है।
हजुर सर, हजुर हजुर हजुर, एकदम एकदम एकदम। के छ समस्या, के छ यो संस्थामा, के समस्या छ?
होइन, संस्थामा समस्या छैन। संस्था नितान्त वैदेशिक रोजगारमा जाने साथीहरूले आफ्नो पारिवारिक समस्यालाई टार्नको लागि चाहिँ नेपाल छोडेर विदेश मरुभूमिमा बस्दा पनि नेपालमा आफ्नो जिल्लामा ग्रामीण क्षेत्रमा हुने विभिन्न खालका समस्याहरू, वृद्धाश्रम, बालाश्रम, अब दीर्घ रोगी पीडितहरू, अपाङ्गता भएका त्यस्तो ठाउँहरूलाई हामीले त्यहाँ बसेर आफूले कमाएको केही दुई पैसा चाहिँ बचत गरेर यस्तो ठाउँहरूमा हामीले सहयोग गर्ने गरेका छौँ।
हजुर हजुर सर, हजुर हजुर हजुर
यो सहयोग चाहिँ आज होइन, 20औँ वर्ष भइसक्यो।
हजुर ए हजुर
यो संस्था चाहिँ स्याङ्जा सहयोग समाज कतार वालिङ नगर इकाइ भनेर चाहिँ हामीले पहिला चाहिँ भौगोलिक चाहिँ हाम्रो गाविस हुँदाखेरि सोरेक भनेर थियो, त्यही सोरेकलाई परिमार्जन गरेर भौगोलिक संरचना चेन्ज भयो।
हजुर सर,
चेन्ज भएपछि त्यसरी चाहिँ स्याङ्जा सहयोग समाज अन्तर्गत विभिन्न इकाइहरू छन्। भिरकोट इकाइ छ, वालिङ इकाइ छ, अरू अरू चाहिँ पालिका स्तरीय इकाइहरू छन्। त्यो मार्फत आज सहयोग हस्तान्तरण गर्न आएका हौँ। हामीले विभिन्न क्षेत्रमा सहयोग गरेका छौँ। जुन वैदेशिक रोजगारमा रहेर नेपालभित्र मरुभूमिलाई माया गर्नुहुन्छ, यस्तो साथीहरूलाई अझ ऊर्जावान बनाउन, अझ ऊर्जाशील बनाउन, त्यो संस्थासँग आबद्ध हुनको लागि तपाईँहरूले यस्ता समाचारहरू अलि धरातलमा रहेर लेखिदिनु होला, यस्ता भिडियोहरू धरातलमा रहेर सम्प्रेषण गरिदिनु होला भन्ने आशाका साथ बिदा हुन्छु।
एकदम एकदम हजुर। सर के कुरा राख्नुहोस् त थोरै।
हजुर नमस्कार,
हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो वीरेन्द्र जङ केसी, म अमेरिकामा बस्छु र म स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको कार्यकाल 2 वर्ष कार्यकाल पुरा गरेर अहिले भर्खर अधिवेशनबाट नयाँ कार्य समितिलाई हस्तान्तरण गरेको छु।
हजुर हजुर सर, हजुर हजुर सर,
र हामी आज पोखरादेखि आएको। हामीले स्याङ्जामा पनि हामीले 1 लाख बराबरको आर्थिक सहयोग भनौँ न राहत चाहिँ हाम्रो एकजना भलिबल खेलाडीको मुवा क्यान्सरबाट बित्नुभएको भएर उहाँ दियौँ।
हजुर हजुर
अब यहाँ वालिङ नगर इकाइ कतारको साथीहरू यहाँ आउनुभएको छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, लगायतका सम्पूर्ण आइसिसीमा जोडिनु हुने, कतारमा हुने, नेपालमा रहनुहुने सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इका कतारद्वारा। हजुर हजुर
स्याङ्जा सहयोग समाज हरिनाथ गाउँपालिका इकाइको अध्यक्ष पनि हो म अहिले होइन।
ए हजुर हजुर
र एकदम विशेष धन्यवाद वालिङ नगर इकाइलाई आज यस विशेष कार्यक्रममा उपस्थित हुने मौका जुराइदिनु भयो, विशेष धन्यवाद उहाँहरूलाई पनि र हजुरलाई पनि एकदम विशेष धन्यवाद छ।
हजुर
यो सञ्चार माध्यमबाट स्याङ्जा सहयोग समाजले यतिसम्म सहकार्य गर्दै र यो धार्मिक स्थलमा वृद्ध बुवा आमाहरूलाई केही राहत पुग्ने काम चाहिँ गरेको भन्ने कुरा हजुरले चाहिँ जसरी फर्याइदिनु छ त्यसको लागि चाहिँ सत्यताको लागि हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हाम्रो वालिङ नगर इकाइ कतार समाजले 26,000 सहयोग गर्नुभएको छ। 20,000को कुर्ची र 6,000 चाहिँ क्यास गरेर 26,000 चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ।
2 मिनट दिनु उहाँ सम्पर्क।
थोरै आउनुहोस् त सर, ल ल थोरै आउनुहोस्। हजुर सर नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ प्रकाश श्रेष्ठ।
तपाईँको अनुहार मैले कहाँ कहाँ देखेँ देखेँ जस्तो लाग्यो।
देख्नुभयो होला धेरै, अब यो सामाजिक क्षेत्रमा अगाडि हिँडिन्छ, कतै कतै भेट भयो होला।
हजुर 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 हजुर
म चाहिँ यो संस्थाको स्याङ्जा सहयोग समाज दोहाको चाहिँ संस्थापक मध्ये एक हो र स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको पनि म निवर्तमान संरक्षक होइन।
हजुर सर, हजुर हजुर
अहिले पनि संस्थामा चाहिँ 2005देखि आजको दिनसम्म निरन्तर रूपमा चाहिँ लागेर हिँडेको छौँ हामीहरू एउटा टिममा।
हजुर
यहाँनिर यो रामदीको चाहिँ यो भवन जुन बन्दै गरेको भवन तपाईँले देख्नु भएको छ, यसमा पनि हामीले लगभग 2.5 लाख रुपियाँ आजभन्दा लगभग 10-12 वर्ष अगाडि यही संस्थाको मार्फत हामीले ह्यान्डओभर गरिसकेका छौँ होइन।
हजुर हजुर ए ए हो है, यही हाम्रो यही वालिङ इकाइ ए हजुर हजुर ए हजुर हजुर हजुर
स्याङ्जा सहयोग समाज दोहा कतार, स्याङ्जा सहयोग समाज दोहा कतार, कतारको जुन एनसिसी छ, एनसिसी अलरेडी तपाईँको यो भवन बन्नको लागि 2.5 लाख रुपियाँ आजभन्दा लगभग 10 वर्ष अगाडि नै ह्यान्डओभर गरिसकेका छौँ।
ए
त्यस्तै गरेर हरेक वर्ष हाम्रो कार्यक्रमहरू भइरहेको हुन्छ, हरेक वर्ष सहयोग गरिरहेका छौँ।
हजुर
यहाँनिर यो वृद्धहरूलाई तपाईँको ब्ल्याङ्केट बाँड्नेदेखि लिएर अघि हाम्रो निमन्त्रण अध्यक्षले भनिसक्नुभयो, पोहोर पनि हामी आएर गएका थियौँ होइन।
हजुर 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 हजुर
त्यो हरेक वर्ष एउटा न एउटा कार्यक्रम मार्फत चाहिँ हाम्रो संस्थाले यो वृद्धाश्रमलाई सहयोग गर्दै आएको छ। यो मात्रै नभएर अघि हाम्रो भेषजीले भनिसक्नुभयो, बालाश्रमदेखि लिएर दुःखमा पीडामा परेकाहरू सबैलाई सहयोग गर्दै आएको छ।
हजुर
यो त अब तपाईँहरू पत्रकार मित्रहरूलाई पनि अवगत भएकै कुरा होला।
हजुर हजुर
एउटा जिल्लामा दुःख पर्दा, जिल्लामा कुनै पनि समस्याहरू पर्दाखेरि चाहिँ यो संस्था वैदेशिक रोजगारमा रहेका साथीहरूले सुरु गरेको संस्था यहाँ भएको हरेक कुनै पनि कुनै पीडामा चाहिँ मलम लगाउने काम चाहिँ संस्थाले गरिरहेको छ।
नमस्कार सम्पूर्ण स्याड्जा सहयोग समाजका साथीहरू, अन्तर्राष्ट्रिय जिल्लाका साथीहरू, नगर इकाइका साथीहरू सबैलाई यहाँबाट मैले सम्झिन चाहेँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यो वृद्ध आश्रममा 26,000 बराबरको सहयोग लिएर आएका छौँ। प्लस यसैको पछाडि बाल गुरुकुल यहाँ स्कुल छ, उसलाई पनि हामीले 10 बोरा चामल 20,000 बराबरको खाद्यान्न सहयोग लिएर आएका छौँ।
ए ए
प्लस यहाँबाट हामी उत्तर वाहिनीमा पनि 20,000को नगद
ए तपाईँहरू फेरि अब यहाँ सहयोग गरेर उत्तरवाहिनीमै जानुहुन्छ?
अब यहाँबाट हामी यहाँ गुरुकुलमा जान्छौँ। गुरुकुलमा 20,000 बराबरको खाद्यान्न सहयोग गरेर हामी उत्तर वाहिनी जाँदैछौँ।
ए खाद्यान्न। ए ए हजुर हजुर।
यहाँबाट सम्पूर्ण वा स्याड्जा सहयोग समाजका अन्तर्राष्ट्रिय जिल्लाका र नगर इकाइका सबै साथीहरूलाई धन्यवाद दिँदै मैले यहाँबाट सम्झिन चाहेँ। ल यहाँ सहयोग गर्नको लागि हामी यहाँ आएका छौँ। जति आउनु भएको छैन उहाँहरूलाई पनि मैले सम्झिन चाहेँ है त।